इस्लामिक विद्रोहीले राष्ट्रपति बशर अल असदलाई सत्ताबाट अपदस्थ गरेसँगै इजरायलले सिरियामाथि भीषण हवाई आक्रमण सुरु गरेको छ। इजरायली युद्धक विमानहरूले सिरियामा 100 भन्दा बढी ताजा हमला गरेको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। बेलायत स्थित यस मानवाधिकार संगठनका अनुसार इजरायलले दमास्कस, दारा, लताकिया र हामा सहरका सैन्य स्थललाई निशाना बनाएको छ। यता इजरायली विदेश मन्त्री गिडियोन सारले भने सोमबार आफ्नो देशले छिमेकी सिरियामा रासायनिक हतियार आक्रमण गरेको बताएका छन्। बाँकी रहेका रासायनिक हतियार वा लामो दूरीका मिसाइल र रकेटहरू कट्टरपन्थीहरूका हातमा नपरुन् भनेर हामीले रणनीतिक हतियार प्रणालीमा आक्रमण गर्यौं। इजरायलले विद्रोहीहरूको कार्यलाई निगरानी गरिरहेको भन्दै पत्रकार सम्मेलनमा सारले भने, हामीले गरेका कदमहरू हाम्रो एकमात्र सरोकार इजरायलको सुरक्षा र त्यहाँको नागरिकहरूको हो। इजरायली मिडियाले पनि शुक्रबार सेनाले सिरियामा रासायनिक हतियारको भण्डारमा आक्रमण गरेको रिपोर्ट गरेको छ। बेलायत स्थित निगरानी समूह सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले सोमबार इजरायली सेनाले तटीय र दक्षिणी सिरियामा फैलिएको धेरै स्थानमा रातभर आक्रमण गरेको बताएको छ। पूर्व शासनको पतनको घोषणा भएको प्रारम्भिक घण्टादेखि नै इजरायलले जानाजानी हतियार र गोला बारुद भण्डारहरू नष्ट गर्दै सघन हवाई आक्रमण गर्न थाल्यो, अब्जर्भेटरीले भन्यो। सोमबार एएफपीका तस्बिरहरूले दमास्कसको बाहिरी भागमा रहेका माजेह सैन्य विमानस्थलमा क्षति देखायो, जसमा नष्ट हेलिकप्टर र जेटहरू थिए। त्यहाँ इजरायली सेनाले नजिकैको हतियार भण्डारहरूमा आक्रमण गरेको थियो। इजरायलले रासायनिक हतियार उत्पादनसँग जोडिएका एक अनुसन्धान केन्द्रमाथि समेत आक्रमण गरेको आशंका गरिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफ्नो मुलुकको सुरक्षाका लागि यो कारवाही जरुरी रहेको बताएका छन्। सन् 2011मा सिरियाको गृहयुद्ध सुरु भएदेखि इजरायलले मुख्यतया सेना र इरान समर्थित समूहहरूलाई लक्षित गर्दै देशमा सयौं आक्रमण गरेको छ। इजरायलले सिरियामा व्यक्तिगत आक्रमण बारेमा बिरलै टिप्पणी गर्छ, तर बारम्बार इरानलाई देशमा आफ्नो उपस्थिति विस्तार गर्न नदिने बताएको छ। इजरायलले शनिबार सिरियाको सिमानामा रहेको गोलान हाइट्स क्षेत्रको असैन्यीकृत बफर जोनमा पनि सेना पठाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इजरायलले कुनै पनि शत्रु शक्तिलाई हाम्रो सीमामा आफूलाई स्थापित गर्न दिने छैन भनेका छन्। मन्त्री सारले सोमबार बफरको अधिग्रहण सुरक्षा कारणका लागि हामीले लिएको सीमित र अस्थायी कदम भएको उनले बताएका छन्। रुसको शरणमा पुगेका अपदस्थ सिरियाली राष्ट्रपति बशर अल असदलाई आफ्नै नागरिकहरूमाथि चरम हिंसा गरेको र केही बन्दीलाई नारकीय जीवन जिउन बाध्य पारेको लगायतका संगीन आरोप लगाएका छन्। यसैबीच बेलायती विदेश सचिव डेभिड लमीले अपदस्थ सिरियाली राष्ट्रपति बशर अल असदलाई राक्षस अर्थात् मोन्स्टरको संज्ञा दिएका छन्। असदलाई राक्षसको संज्ञा दिँदै उनले असदको पतन सहयोगी रुस र इरानका लागि अपमानजनक भएको प्रतिक्रिया दिएका छन्। बेलायतले कैयौं कैदीलाई असद शासनले भूमिगत कैदखानामा राखेर चरम यातना दिएको आरोप लगाएको छ। असदको प्रत्यक्ष शासनकालमा कैयौं सिरियालीहरू बेपत्ता पारिएको बताइन्छ। यसैबीच असद अपदस्थ भएसँगै सिरियाको भविष्यलाई लिएर चिन्ता गर्न थालिएको छ, जसमा आप्रवासनको विषय मूल मुद्दा बनिरहेको छ। विस्थापित सयौं सिरियाहरूको घर फिर्तीको मुद्दा प्रमुख बनिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। लेबनानको सरकारी समाचार एजेन्सीले कैयौं सिरियालीहरू लेबनानमा प्रवेशको प्रयासमा रहेको भनी खबर प्रकाशित गरेका छन्। विस्थापित सिरियालीहरू लेबनान प्रवेश गर्न खोजिरहेका फोटो भिडियोहरू समेत सार्वजनिक भएका छन्। यता सिरियाको केन्द्रीय बैंकले निक्षेपहरू सुरक्षित रहेको बताएको छ। बैंकले नागरिकहरूलाई निक्षेपलाई छैन भन्ने आश्वासन दिएको छ, एक विज्ञप्तिमा भनिएको छ। सिरियाको केन्द्रीय बैंकले आफ्नो काम जारी राख्छ र यसले बैंकिङ र गैर बैंकिङ वित्तीय संस्थाहरूको कामको निगरानी र सुपरिवेक्षण जारी राख्नेछ, उसले भनेको छ। विज्ञप्तिमा थपिएको छ कि बैंकले सर्कुलेसनबाट कुनै पनि सिरियाली पाउन्ड हराएको छैन। त्यस्तै रुस स्थित सिरियाली दूतावासमा झण्डा फेरिएको छ। यता मस्कोमा रहँदै आएका सिरियाली नागरिकले नै आफ्नो दूतावासको झण्डा फेरेका हुन्। उनीहरूले बशर अल असदको शासन अन्त्यसँगै झण्डा फेरेका हुन्। मस्को स्थित दूतावासमा साविकको झण्डा निकालेर सिरियाली विद्रोही समूहको झण्डा फहराइएको छ। मस्कोमा रहँदै आएका सिरियालीको यो कदमलाई प्रतीकात्मक रूपमा हेरिएको छ, किनकि सिरियामा असदको शासनलाई रुसले साथ दिँदै आएको थियो। यता हमासले सोमबार सिरियाली जनतालाई राष्ट्रपति बशर अल असदलाई अपदस्थ गरेकोमा बधाई दिँदै देशमा एकता आह्वान गरेको छ। हमासले स्वतन्त्रता र न्यायका लागि उनीहरूको आकांक्षा हासिल गर्न सफल भएकोमा भाइचारा सिरियाली जनतालाई बधाई। हामी सिरियाली जनताका सबै घटकहरूलाई एकजुट हुन आह्वान गर्दछौं, प्यालेस्टिनी लडाकु समूहले विज्ञप्तिमा भनेको छ। बशर अल असदको नेतृत्वमा इरानको प्रतिरोध अक्षको एक महत्वपूर्ण हिस्सा थियो तथा लेबनानको हिजबुल्लाह र हमासलाई समेत समावेश गर्ने बलको एक ढिलो गठबन्धन थियो। सन् 2023 अक्टोबर 7 मा गाजामा हमाससँगको युद्ध सुरु भएदेखि इजरायलले सिरियामा इरानसँग सम्बन्धित लक्ष्यहरूमा आफ्नो हवाई आक्रमण बढाएको छ। यसअघि सोमबार प्यालेस्टाइनी इस्लामिक जिहाद लडाकु समूह हमासले सिरियामा भइरहेका घटनाहरू सिरियाको मामिला भएको र सिरियाले प्यालेस्टाइनी जनताको समर्थन गरिरहोस् भन्ने आशा गरेको थियो। संयुक्त राष्ट्रसङ्घको प्यालेस्टाइनी शरणार्थी एजेन्सी UNRWA का अनुसार सन् 2022 मा 4,38,000 प्यालेस्टाइनी शरणार्थीका रूपमा सिरियामा बसोबास गरेका थिए। यसैबीच संयुक्त राष्ट्र संघीय शान्ति मिसन अन्तर्गत सिरियामा खटिएका सबै नेपाली सेनाको अवस्था सामान्य रहेको नेपाली सेनाले जनाएको छ। नेपाली सेनाले आज प्रेस विज्ञप्ति जारी गर्दै सिरियामा तैनात नेपाली शान्ति सैनिक सुरक्षित रहेको जानकारी दिएको हो। उक्त क्षेत्रमा विगत केही दिनदेखि विकसित घटनाक्रम अन्तर्गत यही मङ्सिर 22 गते संयुक्त राष्ट्र संघको UNDOF मिसनमा तैनात नेपाली शान्ति सैनिक रहेको हदार स्थित 10A सुरक्षा पोस्टमा हतियारधारी उक्त समूह जबरजस्ती प्रवेश गरेको थियो। उक्त सुरक्षा पोस्ट लगायत सिरियामा तैनात संयुक्त राष्ट्रसंघीय मिसन अन्तर्गत विभिन्न स्थानमा रहेका नेपाली शान्ति सैनिक सुरक्षित अवस्थामा रहेको सेनाले जनाएको हो।